Okay, what happened? Why you are crying, beta? Kakra. Okay, thank you. Say thank you. Thank you, sir. Thank you.
एकदम आशिषमय भयो है, सोचेको थिएन यतिको हुन्छ भनेर। चितवनबाट काठमाडौँमा आएर यतिको प्रोग्राम एटेन्ड गर्दाखेरि धेरै आशिषमय भयो, खुसी लाग्यो। फेरि अर्कोचोटि पनि इन्भल्भ हुने इच्छा छ।
Okay, thank you.
Thank you so much.
तपाईँलाई कस्तो जस्ट मिटिङको बारेमा कस्तो लाग्यो तपाईँलाई? Just one two sentence.
One two sentence. मलाई एकदम आशिषित लाग्यो। अनि मेरो पहिलो कपल रिट्रिट हो। धेरै आफ्नो विकनेसहरू पनि थाहा भयो, अनि कसरी त्यसलाई अब सुधार गर्दै जाने, अनि रिलेसनमा कसरी अझै राम्रो मेन्टेन गर्ने भनेर चाहिँ धेरै परिवारको बारेबाट धेरै खुसी लाग्यो, धेरै आशिष पाएँ।
Okay, thank you. कस्तो लाग्यो यो मिटिङ?
Welcome.
मिटिङ एकदमै फ्रुटफुल छ। आफ्नो श्रीमतीलाई एकदमै प्रेम गर्नु पर्यो। मृत्युले नछुटाएसम्म बुढाबुढी चाहिँ सधैँ मिलेर बस्नु पर्यो। सानोतिनो समस्याहरू आउँछ, त्यसलाई पचाएर अगाडि बढ्ने। अनि परमेश्वरले दिनुभएको उपहारहरू के समयको लागि हो, तर श्रीमती भनेको चाहिँ एट the end of लाइफसम्मै हो। त्यही कारणले गर्दाखेरि छोराछोरी भन्दा पनि बढी प्रायोरिटी, छोराछोरी आमा बुवा भन्दा पनि बढी आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई चाहिँ टाइम दिनुपर्छ।
Good, thank you. हुन्छ, कस्तो लाग्यो त तपाईँलाई?
ल, यहाँहरू सबैलाई जय मसीह छ। हाम्रो यो कपल मिटिङ हामीले राम्रोसँगले आयोजना गर्न सकेका थियौँ र सक्यौँ, किनभने हामीले लामो समयदेखि यसको लागि प्रार्थना गरिरहेका थियौँ र परमेश्वरले हामीलाई यस्तो अचम्म प्रकारले हामीलाई यो समय जुटाइदिनु भयो, हामीलाई आर्थिक सहयोगहरू उहाँले हामीलाई जुटाइदिनु भयो र जुन किसिमले हामीले शिक्षा पायौँ, जुन किसिमको हामीले एकअर्कासँग इन्टरेक्सन गऱ्यौँ र जसरी हाम्रो बिचमा प्रार्थना, सङ्गति र अरू विभिन्न विविध कार्यक्रमहरू भयो, यी सबै कुराहरूले चाहिँ कपालमा मात्रै नभएर चाहिँ हामी एकअर्कामा पनि एउटा राम्रो सम्बन्ध यसले विकास गरेको छ। र हामी एकदम धेरै प्रार्थना गरौँ र हामी आशा गरौँ कि आउने दिनहरूमा अझै धेरै यस्तो कार्यक्रम गरेर चाहिँ एउटा असल र एउटा मजबुत परिवारलाई कसरी स्थापना गर्न सकिन्छ र बाइबल अनुसार चाहिँ कसरी जिउन सकिन्छ भन्ने सत्यताहरू चाहिँ अझै धेरै सिक्न सकौँ भन्ने यो चाहिँ हाम्रो विशेष इच्छा हो। र हामी निरन्तरले प्रार्थना गरिरहेका छौँ र परमेश्वरले हाम्रो निम्ति नयाँ नयाँ बाटोहरू खोलिराख्नु भएको छ र हामी एकदमै आशिषित भएका छौँ। र म आफै व्यक्तिगत रूपमा सिकाउने मौका पाएँ र आफैले पनि धेरै कुराहरू अनुभव गर्ने मौका पाएँ र धेरै भाइ बहिनीहरूको उहाँहरूको दाम्पत्य जीवनको कथाहरू सुन्न पाउँदा मलाई एकदमै ठुलो प्रेरणा मिलेको छ है। उहाँहरूबाट म एकदम आशिषित भएको छु। धेरै धन्यवाद छ। God bless you. जय मसीह।
उता फोन गर्छु देखलको फोन।
पिकनिकमा रान्हे रुन्हे वाला काम फट्या छी मात्र। एने खाल बाइक लागे
मिस गर्ने यार। उता पुलमा जा पर्छ यार, एउटा फोटो खिच्नु।
आरो चले जाको त।
तर तर्मा
मर्छ।
के जान
से उठ्ने।
यिना कुन कर रोस्ट?
इना पोलवा, इना पोलवा छ। यो सुँगुरको कान नि छ, सुँगुरको मासुमा किनेको।
यिना कुन कहाँ नि?
इटाम तास, कान, तास, पोलवा, भुटुवा।
के जन?
तास।
त ज्यान अनुसारकै काम देला छु यार।
त्यत्रो तक त मत कह यार। ये
मुख देखा, मुख देखिरो। साउन्ड स्टेप त यार। ए
एक भने यार मन करेल त यो दे।
ले
आगु आगु क्या मिस त होमवर्क हो त। डर डर उठा हिला उठा। कति सिकालै रे।
हेलो मटन मासु।
होइन मासु दामी छ यार।
अनि मासु त काँचै छ दाजु, देख्दा त कखनै पाक्दैन।
दिदी कुन बगान मासु हड्डीवाला?
पोलुवा हो भाइ, तास हो यता कान रहेछ।
पोलुवा होइन। यो रोस्ट यहाँ पाकेको रोस्ट होइन। यहाँ एउटा टिम खाँदैछ। ए डान्स झैँ रे एकचोटि ले त,
जा त बाबु, जा त एकचोटि,
ले खतरा गर्न लगल ले त।
यहाँ एकचोटि जा।
पापड कहाँ लेला?
कुन देखो हमें मोरा मांस में नहीं।
त्यहाँ हड्डी ना।
ओकर तो पापड़ सब लागलो। এটা नहीं होता।
लास्ट टाइम म हराएको नि।
ले ले।
हिजो जसले बुझाएको छ उसैलाई गरून्, हामीलाई पुरानो नेपाल चाहियो, हामीलाई गणतन्त्र चाहिएन। यो गणतन्त्रमा हामी कोही पनि खुसी भएनौँ नि त, भयौँ त? कोही नेपाली खुसी छ? भनेपछि यस्तो चिज चाहिएन भन्ने कुरा हो, त्यही मात्रै पर्खायो। अब यिनीहरूको बुद्धि फिरोस् भन्ने मात्रै हो। यिनीहरूको बुद्धि फिरेन भने अबको लडाइँ भनेको त के हुन्छ भने नेताका घर हेर्ने, नेताका घर घरमा कतिजनालाई छेक्ने, अब गाउँमा सांसद लखेट्ने, अब काठमाडौँ छोडेर बाहिर जाँदाखेरि यिनीहरूले आमसभा गर्न नसक्ने ती ढुङ्गामुढा गरेर लखेट्ने, चारैतिरबाट लखेटौँ न, चारैतिरबाट। अबको लडाइँ भनेको त नेताका घर घेर्ने, नेताका घरबाट नेतालाई घरबाट निकालेर बाहिर ल्याउने। जस्तो तपाईँले के बुझ्नु भने बङ्गलादेशमा भएको थियो नि, किन भएको थियो भन्दा हद भएपछि अति भयो क्या, यहाँभन्दा हुने ठाउँ छैन। अब पनि हामीले खपेर बस्नु भनेको यो देशको लागि हामी जन्मिनु नै अपराध सोचेर यो देशलाई हामीले अब शान्ति दिउँ क्या, यो देशले शान्ति खोज्यो।
तपाईँहरूले कति टाइम चाहिँ कति दिनुभएको गणतन्त्रवादीहरूले? एउटा हुन्छ नि त, किनकि सेनाले
उनीहरूलाई टाइम दिएको होइन, उनीहरूले आज भोलि पर्सि, किनभने सेनाले पनि के भन्यो भनेदेखि यहाँ सुन्नु, सेनाले के बोल्यो भने, सेनाले पनि त देख्यो नि,
बोलिसक्यो, सेनाले देख्यो देख्यो।
जनताको सर्वोच्चता बोकेको अदालतले पनि देखिसक्यो नि, देखियो होइन। दुर्गा प्रसाईले भनेको के रहेछ त? सर्वोच्च अदालतमा मलाई पक्रेर लाँदाखेरि होइन, अदालतले नै छोड्यो नि त दुर्गा प्रसाईमाथि चाहिँ यो चाहिँ फ्रड काम गरेको भनेर। चोरले बाबा चोरेर लगेर राख है सम्पत्ति विदेशमा भन्दा यहाँ पक्राउ मैले खाएँ हो, त्यो चोरलाई पक्रिनु पर्ने होइन। अनि एउटा कुरो के बुझ्नुहोस् भने सबैले बुझ्या छ, पुलिसले बुझ्या छ, प्रशासनले बुझ्या छ, कर्मचारीले बुझ्या छ, आम नागरिकले बुझ्या छ। र सेनाले के भन्यो भन्दाखेरि तपाईँको हामी राष्ट्रको सेना हो, हामी जनताको सेना हो, नागरिकको सेना हो। र हामी उहाँहरूले भन्नुभयो, त्यो भन्नुभयो पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो नि त, देशको सेना हो नि त, नेपालको झन्डा बोकेको सेना हो नि त, पार्टीको सेना होइन नि त। त्यसले गर्दाखेरि हामी यो देश त पार्टीले चलाएको छ नि त, त्यसले गर्दा उहाँहरूले पृष्ठ के बुझ्नु भन्नुभयो भने हामी देशको सेना हो, नागरिकको सेना हो, जनताको सेना हो, हामी सरकारको सेना होइन। भनेपछि स्वाट्टै छुट्टियो कि छुट्टिएन कुरो। र सेनाको पनि कुरो के हो भन्दाखेरि रक्तपात दिन उनीहरूले छोड्दा राम्रो, छोडेन र सेना बाहिर निस्कियो भनेदेखि उनीहरूलाई नै अप्ठ्यारो। सायद हामीले 15 गते हामीले जुन आह्वान गरेको छ नि 15 गते नै पनि सेना बाहिर निस्किन सक्ने स्थिति हुन्छ। कहाँ जाने भनेको नेताहरू जस्तो सुनियो नि यहाँ हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई समाए, मेरो फोटो पनि जलायो, राजाको फोटो पनि जलायो, दुर्गा प्रसाईको फोटो र राजाको फोटो जलाउनु र खबरदार तँलाई काटिन्छ भन्नेलाई किन समाउँदैन?
समाएकै छैन,
उसलाई पनि समाउनु पर्यो नि त, कानुन एउटै भने समाउनु पर्थ्यो नि, भनेपछि त्यहाँ त कानुन रहन्छ नि त।
एउटै भए त समाउनु पर्यो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब केही झोलेहरू छन् अघि पछि लागेर खाने, तिनले के बुझ्दा हुन्छ भने 15 गते काठमाडौँ छोडेर हिँड्दा हुन्छ। नेताहरू त नि तपाईँको एउटा यो के स्थितिमा पुगेका छन् भने काठमाडौँ छोडेर हिँड्ने स्थितिमा पुगिसकेका छन्। वामदेव गौतमले त अस्ति भनिहाले, खुलेरै भनिसके, बुझिसक्यो उसले। सिपी मैनालीहरू हेर्ने हिजो 28 सालमा मान्छे काट्ने, उनीहरूले बुझिसके त। सिपी मैनाली केपी ओलीका पार्टनर हुन् नि त हिजो मान्छे काट्ने। मेरो हजुरबुवालाई काटेको त, मेरो हजुरबुवालाई काटेको कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँको यिनीहरूको काम जम्मा जम्मी के भयो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला, मारवाडीको मात्रै काम भयो, कुन चाहिँ नेपालीको काम भयो भन्नुहोस् त? नेपाली ठेकदारहरूले पैसा पाए, नेपाली युवा व्यवसायीले पैसा पाए, नेपालीले रोजगारी पाए, नेपाली जति विदेशमा गएर पैसा पठाइदिनु पर्ने, अनि सर्लक्क मारवाडीले त्यो पैसा चलाउने, हामीलाई नै दास बनाउने, अनि सटरमा गएर बसिदिनु पर्ने, उनीहरूका सामान बेचिदिनु पर्ने, बेलुका भएपछि पैसा मारवाडीलाई बुझाउनु पर्ने। त्यस कारणले तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँ हामी सबै एक ठाउँमा भएर 15 गतेको लागि भनौँ न, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, होइन भन्छन्। अब हातमा केही नहुने होइन, हातमा खुकुरी, तरबार, खुँडा, भाँडा, चुलेसी जे छ हिजो देश जोगाउनु पर्ने स्थिति आयो क्या। तस्करहरूले हामीले नै ल्यायौँ, हामीले नै कसरी फ्याँक्ने त्यो तपाईँ हामी लाग्नुपर्छ। ल नमस्ते साथीहरू।
हेलो गाइज, आज हामी हाम्रो निकोलस ब्रोसँग हामी यहाँ गोदावरीमा आएको छौँ।
हेलो,
गोदावरीमा डुल्दैछौँ, कुराकानी गर्दैछौँ, जिन्दगीको दर्पण छाया होइन, जिन्दगी तलमाथि भइरहन्छ। आज मेरो कपाल पनि एकदम माथि छ, स्वर्गतिर उचालेको छ। यहाँ रमाइलो छ, हरियाली छ,
बिच बिचमा स्वर्गदूतहरू पनि छ।
अनि यहाँ एकदम रमाइलो छ। हाम्रो साथीहरूलाई हामी मिस गर्दैछौँ। जब हामी थकित हुन्छौँ जिन्दगीमा, यस्तो हरियाली ठाउँमा आएर स्वच्छ अक्सिजन लिनुपर्छ। काठमाडौँको धुलोमा कार्बन डाइअक्साइड लिँदा लिँदा हामी बिरामी भइसकेको छौँ। हामी अक्सिजन लिन आएका छौँ एकदम स्वच्छ। यो गेटबाट छिर्यो भने स्वर्ग पुगिन्छ अरे। ल हाम्रो सुजित ब्रोलाई केही भन्न छ? ल भन्नु त, तपाईँ आज एकदमै निराश देखिँदै हुनुहुन्छ।
म खासै निराश छैन, अलिअलि भोक लागेको छ त्यति हो।
ल भो, हामी के खाने आज,
अब मोमो गएर खानु पर्ला। ए आज उता जानु पर्ला, त्यहाँ एउटा त्यो हात्तीवनमा एउटा के सुली भन्ने एउटा ऊ छ क्या, नेवारहरूको रेस्टुरेन्ट, त्यहाँ जानु पर्ला अलिकति आज है।
कता जानु पर्ला? ए ल त्यहाँ चाहिँ खानुपर्छ है।
यस्तो आज।
यस्तो छ यहाँको जिन्दगानी, अति राम्रो दृश्य। यी सबै परमेश्वरको सृष्टि हुन् र हामीले यसको संरक्षण गर्नुपर्छ। हामी मानव जातिहरू यो सबै कुराको संरक्षण गर्नका लागि नै हौँ। हामी आफ्नो मात्र ख्याल गर्ने होइन, यो प्रकृतिको पनि ख्याल गर्नु पर्यो। We are the restorers of the God's creation. हामी आज कता जाने रे
हामी त्यहाँ हात्तीवनमा एउटा उमा जाने रेस्टुरेन्ट छ एउटा, त्यहाँ गएर टक्क खाजा खाने, त्यसरी निस्किनु पर्ला नि त्यहाँबाट।
मान्छेहरू? यो यसरी किन आउँछन्, किन पिकनिक गर्न आउँछन् जस्तो लाग्छ तपाईँलाई? खासमा त
यो हामी अहिले यस्तो भौगोलिक क्षेत्रमा बसिरहेछौँ होइन, काठमाडौँ जस्तो ठाउँमा मान्छेहरू नि जस्तै आज दिन पनि शनिबार हो नि त, मान्छेहरू हरेक हप्ता हरेक दिन काम गर्न जान्छ, व्यस्तता हुन्छ, फ्यामिलीसँग टाइम हुँदैन, आफ्नो स्वतन्त्रता भन्ने भनौँ न अरूलाई बेचिरहेको हुन्छ। सो अब यो आजको दिन भनेको चाहिँ यस्तो हरियालीहरूमा आउनु भनेको एउटा आफ्नो सेल्फ इन्जोयमेन्टको लागि होइन, रिफ्रेसमेन्टको लागि, अनि सायद त्यही हुनसक्छ होला जस्तो लाग्यो।
हुन त प्रायः यहाँ जति पनि घुम्न आउनु भएको छ होइन, जति पनि घुमिराखेको छन्, सबैको राम्रो घर होला, राम्रो बिस्तारा होला होइन। हरेक दिन त 8 घन्टा त सुतिराखेको छन् होला नि त होइन। र पनि यहाँ किन यो प्रकृतिमा आनन्द लिन आउनुपर्छ?
तर
सायद उनीहरूलाई विश्राम पुग्दैन होला है। त्यो एउटा मनको जुन एउटा बेचैनी हुन्छ, अनि मनमा जुन एउटा के गरौँ के गरौँ लागिराखेको हुन्छ, सायद उनीहरूले त्यो एउटा एक खालको आनन्द जुन जोय उनीहरूले हराएको हुन्छ, त्यो चाहिँ यस्तो प्रकृतिमा आएर यस्तो हरियाली हेरेर उनीहरूले सायद पाउँछ होला। त्यही भएर त होला नि होइन? कस्तो लाग्छ तपाईँलाई?
सो तपाईँले जसरी यहाँ आइराख्नु भएको छ, यति मान्छेहरू हेरिराख्नुहुन्छ, धेरै मान्छेहरू सायद आफ्नो भनौँ न पिसको लागि आइरह होला होइन, जस आफ्नो मनलाई शान्त गराउनको लागि आइराखेको होला। सो
म पना बाँध्नु पऱ्यो यार यहाँनिर।
उहाँहरूलाई तपाईँले कसरी एउटा सन्देश दिनुहुन्छ?
अब यहाँ हेर्दै गर्दा कतिजना जोडीहरू पनि छन्, बुढापाका छन्, कतिले पहिलोपल्ट काठमाडौँ आएर काठमाडौँको कस्तो एउटा हरियाली ठाउँ कहाँ छ भनेर होइन त्यो सोधिराख्यो, सोधेर यताउता हेरविचार गरेर आएको हुनसक्छ होइन। अनि हरियाली सबैलाई मनपर्छ, हरियो देख्ने बित्तिकै एउटा पिस महसुस हुन्छ होइन। यहाँ परेवा पनि छन्, अनि त्यसपछि हरियालीमा आनन्द लाग्छ। यहाँ आनन्द लाग्छ। किन यहाँ आनन्द लाग्छ थाहा छ?
किन?
किनकि मान्छेलाई यहाँ दुखिराखेको हुन्छ, यो दुखेकै ठाउँमा आनन्द लाग्नु पर्दछ। अनि त्यही भएर मान्छे त्यो आनन्द खोज्न यो हरियाली ठाउँमा आइराखेको हुन्छ। र कति गर्लफ्रेन्ड लिएर आएको छन्, कति साथीभाइसँग आएको छन्, अनि कतिजना चाहिँ के भन्छन् परिवारसँग होइन रमाइराखेको छन्, कतिजना एक्लै पनि देखिराखेको थिए, टोलाएर बसिराखेका छन्। अनि जति पनि छन् सबैको मनमा केही न केही टेन्सन छ। हरियालीमा भए पनि घरको टेन्सन होला होइन, एकछिनपछि घर गएर के खाने के लाउने कसरी गर्ने टेन्सन होला, कोही आफ्नो जिन्दगीबारेमा सोचिराखेको होला, मेरो तलब कहिले बढ्छ भनेर सोचिराखेको होला होइन, र पनि रमाइराखेको छ। यो किन हुन्छ के तपाईँलाई थाहा छ? यस्तो किन हुन्छ? यो मान्छेको हृदय किन खाली छ थाहा छ? हामी हेर्दै गरौँ है।
त्यो
ओहो कस्तो राम्रो परेवा रहेछ। यो परेवा देख्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो कि, के कुरा थाहा छ? भनौँ भनौँ कि नभनौँ?
भन्नुहोस् न।
यो कतिवटा साथीहरूलाई म्यासेज गर्यो भने बिहान म्यासेज गर्यो साँझ रिप्लाई गर्छ के होइन, आज रिप्लाई गर्यो भोलि, आज म्यासेज गर्यो भोलि रिप्लाई गर्छ कि, कति ढिलो भएको छ। त्यति ढिलो हुनुभन्दा त बरु परेवा पाल्नु नि होइन, परेवाको खुट्टामा चिठी बाँध्ने अनि भोलिको दिनमा रिप्लाई सारेर फालिदिने। तपाईँ पनि यार निकै थके जस्तो देखिनु भयो यार, के भयो यार?
मैले यहाँ चाहिँ एउटा फिल गरेँ कि जस्तै अब मान्छेहरू पुरै तनाव भएर यस्तो ठाउँमा आउँदाखेरि एउटा नेचुरल भनौँ न हरियालीहरू देख्न पाउँदा एउटा मनमा विभिन्न प्रकारको आनन्द आउँछ। यो के हो यसको रहस्य? खासमा चाहिँ किन यस्तो हुन्छ तपाईँले भनिदिनु।
कुरो चाहिँ के हो भनेर चाहिँ हामी यत्रो क्रिएसन हेर्दै देखिरहेको छौँ। उता लालीगुराँस पनि फुलेको छ, हरियाली छ, चराचुरुङ्गी एकदम यो काठमाडौँको हल्लाभन्दा यता अलिकता पर आएर यो एकदमै के भन्छन् शान्त ठाउँ छ। अनि यो हेर्दै गर्दा मान्छे पक्कै पनि यसलाई चाहिँ कसले बनाएको हो? यसको पहिलो एन्सर हुन्छ सरकारले बनाएको, सरकारले चाहिँ त्यो संरक्षण गरेको, ठिक छ। तर त्यो ओरिजिनल्ली चाहिँ यो जङ्गल चाहिँ कसरी भयो, कस्तो अनुहार टल्क्यो होइन?